पालीको आधार गरेर सुब्रह्म देवताकालाई भनिँदैछ। र अहिले देशना सुन्नभन्दा अगाडि हामीले पहिला के गरियो भन्दा शरणगामी पहिला लियो, दोस्रोमा शील लियो र शरणगामी र शील दुईटा लियो। कतिवटा? शरणगामी र शील दुईटा लियो। र शरणगामी भनेको बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, संघम शरणम गच्छामि भनेर। र शरणगामी लिएको शरणगामीलाई पनि गौरव हुनको लागि एक बार मात्रै नभएर तीन बारसम्म नै द्वितीयम्पि बुद्धम शरणम, दुई बार पनि म बुद्धको शरण पर्दछु, धर्मको शरण पर्दछु, संघको शरण पर्दछु। र तृतीयम्पि तीन बार पनि म बुद्ध धर्म संघको शरण पर्दछु भनेर। र यसरी शरणगामी पहिला लियो, दोस्रोमा शील। र अहम भन्ते ती शरणेन सह पञ्चशीलम धम्मम याचामि भनेको चाहिँ शील प्रार्थना गरिएको वा शील मागेको। भन्ते ए भन्ते अहम हामी शिष्यहरूलाई त्रिशरणेन सह तीन शरणले सहित भइएको बुद्ध धर्मसँग त्रिशरणले सहित भइएको पञ्चशील धर्मलाई याचामि माग गर्दछौँ। शिष्यहरूप्रति दया राखेर शीलम देथ शील दिनुहोस् भन्ते भनेर यसरी शील प्रार्थना गरियो। र शील प्रार्थनाको साथमा पहिला शरणगामी लिएर शील लियो। शील लिँदाखेरि एउटा प्राण हत्या मैले गर्दिन भनेर पहिलो शील। कुनै प्राणी पनि मार्दिन। प्राणी भनेपछि कुनै प्राणी पनि र साना मसिना प्राणीदेखिबाट कमिला भुसुना जुम्रादेखिबाट लिएर कुनै प्राणी पनि मैले मार्दिन। हो यो शील आज एक दिनको लागि लिनुभएको हो कि कति दिनको लागि लिनुभएको हो? सधैँभरिको लागि हो। त्यसो सधैँभरि नै यो शील पालन हुन सक्छ। सधैँभरि नै पालन गर्न कोसिस गर्नुहोला। अदिन्ना दान वेरमणि शिक्षापदम। अदिन ना दान, यसमा चाहिँ अदिन न दान चाहिँ होइन, अदिन ना दान। अदि नदिकन न आदानम, न आदानमलाई सन्धि गर्दा नादानम भएको। र नदिकन अरूको वस्तु नसोधिकन यत्तिकै मैले लिन वा चोरी गर्दिन। हो यो नचोर्ने शीललाई पनि मैले पालन गर्दछु। कामेषु मिथ्याचार, कामगुणको वशमा परेर पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार पनि मैले गर्दिन। मुसावादा मिथ्या वचन, मिथ्या वचन भनेको झुटा वचन, चुक्ली वचन, काम नलाग्ने रुखो कडा वचनहरू, यिनी मिथ्या वचनहरू हो। यो मिथ्या वचन पनि मैले बोल्दिन। सुरा, सुरा भनेको मदिरा, सुरा मेरय मदिरा, मज्ज पमाद मात लाग्ने चिजहरू कुनै पनि मैले सेवन गर्दिन भनेर शील कतिवटा लियो? हो यो पाँचवटा शील कति दिनको लागि हो? सधैँभरिको लागि पालन हुन कोसिस गर्नुहोला। किन भन्दा भगवानको शासन शील समाधि प्रज्ञा, शील समाधि प्रज्ञा हो। यो शील समाधि प्रज्ञा सफल भयो भने बल्ल निर्वाण जाने बाटो नै यो हो। र साँच्चै संसारी यो दुःखबाट छुटकारा हुने इच्छा भएका व्यक्तिहरूले नगरी नहुने, पालन नगरी नहुने कुरा हो। शील छ त समाधि हुन्छ, समाधि छ त प्रज्ञा हुन्छ। शील छैन भने समाधि पनि हुन्न, समाधि छैन भने प्रज्ञा पनि हुन्न। अहिले यहाँ तपाईँ आइमा निर्वाण जानमा विशेष आवश्यक पहिलो चाहिँ शील हो। के हो? भगवानले विशुद्धि मार्गमा पनि पहिलो स्वरूप भगवानले यो शीललाई नै विशेष राख्नुभएको छ। शील विशुद्धि, चित्त विशुद्धि। शील विशुद्धि भनेको शील पालन, चित्त विशुद्धि भनेको समाधि, चित्त विशुद्धि भनेको विशुद्धि सातवटामा एउटा शील, एउटा समाधि, अरू रहेका पाँचवटा चाहिँ यिनी प्रज्ञापट्टिका भए। रहेका पाँचवटा चाहिँ कताका? कंखा वितरण विशुद्धि, यो प्रज्ञा दृष्टि विशुद्धि, कंखा वितरण विशुद्धि, मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि, पटिपदा ज्ञान दर्शन विशुद्धि, ज्ञान दर्शन विशुद्धि भनेर रहेका पाँचवटा चाहिँ यिनी प्रज्ञाका। र सुरुमा शील पवित्र भएर अनि बल्ल समाधिमा जानुपर्छ। र त्यसकारणले शीललाई चाहिँ अहिले एकछिन एक क्षणिक मात्रै नभएर अहिले शील लिँदाखेरि पानाति पाता वेरमणि शिक्षापदम समाधियामी मुखले मात्रै नभनिकन साँच्चै भित्री मनबाट मैले कुनै प्राणी हत्या गर्दिन, कुनै प्राणी मैले हत्या गर्दिन हो यसरी बारम्बार मनन छ भने हो त्यो मनन कुशल भइरहेको हुन्छ। अझै नजान कसैको मैले चोरी गर्दिन, व्याभिचार गर्दिन, झुटा बोल्दिन, माद्य पदार्थ मैले सेवन गर्दिन। किन भन्दा मनुष्य जन्म क्षणिक बाँचेको समय छ, तपाईँ हाम्रो मर्ने दिनको टुङ्गो छैन, मर्ने दिनको टुङ्गो छ। त्यही भएर भगवानले एक ठाउँमा के भन्नुभएको छ भन्दा अजैव किच्च मातव्यम को जान्या मरणम सुवे, सुवे भोलि मरिन्छ वा पर्सि मरिन्छ भनेको कुन व्यक्तिले जानेको छ र? आफ्नो मर्ने दिनको टुङ्गो छैन। नहिनो संगरम तेन महासेनेन मचुना, मचुना मृत्युका महासेनेन अरे मृत्युका सिपाही के हो? मृत्युका सिपाहीसँग आफूले गएर पहिले स्वरूप वचन गरिएको पनि छैन। मैले यो दिन चाहिँ लान्छु भनेको पनि कुन दिन लान्छ टुङ्गै छैन। र आफ्नो मर्ने दिनको टुङ्गो नभएकोले गर्दा समयलाई आफूले भाका नसारिकन अझै व आजै नै किच्च मातवम आचरण गर्नुपर्छ। र अहिले तपाईँ हामी क्षणिक बाँचेको छ र यिनी कुरा सुन्न पाइँदैछ, बुझ्ने मौका पनि मिल्दैछ। यदि तपाईँ हामी पोहोरको साल नै मरेका थियौँ भने यिनी कुरा सुन्न पाउने मौका अब अगाडि गर्न पर्ने पुण्य जति सबै मृत्यु हुने बित्तिकै बन्द भयो। अहिले क्षणिक मनुष्य भएको अवस्था तपाईँ हाम्रो लागि बहुत ठुलो मौका हो। यतिखेर यो जन्ममा यो भवमा जति भएको पुण्य लिन सकिन्छ, जति भएको पुण्य लिन सक्ने नै मनुष्य जन्ममा सकिन्छ, अरू जन्ममा सकिन्छ त? यदि मरेर पशु भयो भने पुण्य भन्ने छैन, पाप मात्रै छ। पशु एक जन्म पशु हुन पर्यो भने पशुको जन्म भरि नै पुण्य भन्ने छैन, छ त? सबै पापै पाप मात्रै छ। अनि पापै पाप मात्रै छ भने अब त्यो पशु फेरि सुगतिमा आउन सजिलो होला? मनुष्य त मनुष्य मरेर फेरि मनुष्य जन्म मिल्नलाई दुःख छ भने पशुलाई सजिलो छ होला? पशु भयो भने आफू आफूले जित्ने प्राणीलाई खाएको छ, एउटाले एउटालाई खाएको छ, एउटाले एउटालाई खाएको छ, पानातिपाता कर्म भइरहेको छ, अविद्या अन्धकारले मोहको वशमा परेर हिँडिरहेको छ, सही ज्ञान नभएको अज्ञानतामा हिँडिरहेको छ, पञ्च कामगुण भोग गर्न र एउटाको प्राण हत्या गर्न त्यतिमा मात्रै छ यो पशु। मच्छर भयो त यी मान्छेलाई आएर टोक्छ, टोक्छ, टोकेको नै अरू हो कि दुःख दिएको? एकजनालाई टोक्यो भन्ने बित्तिकै त्यो मच्छरलाई पुण्य मिल्यो कि पाप हुन्छ? टोको। अझ ध्यान बसेको बेला टोक्यो भने समाधिमा गएर अन्तराय गरेकोले गर्दा त्योलाई पनि समाधि अन्तराय पाप लागेको हुन्छ। पशु अन्जान हो, पाप लाग्दैन भने नसोच्नुहोस्। बिउ रोपेपछि जाने जाने रोपे पनि अन्जानमा रोपे पनि रोप्यो भने त बुटो उम्रिन्छ। बुटो उम्रिन्छ कि उम्रिन्न? कर्म भन्ने कुरा जाने जाने गरे पनि अन्जानमा गरे पनि कर्म गरेपछि त्यसको फल त भोग्नै पर्छ। र अझ जाने जाने र नजानिकन गरिएको कर्म, पाप कर्म गरियो, जाने जाने गरेको एउटा, नजानिकन गरेको, यिनी दुईटा कर्म कुन चाहिँ अझ भारी ठुलो पाप हुन्छ त भन्दाखेरि नजानिकन गरेको चाहिँ अझ ठुलो हुन्छ। नजानेको अविद्या एउटा कसुर, अविद्या एउटा कसुर, फेरि यता कर्म गरिएको छ अर्को कसुर। अनि फेरि अर्को कुरा, जुन व्यक्तिमा यो पाप हो भन्ने तक पनि जान्दैन भने त्यो कर्म गर्न डराउँछ। पाप हो भन्ने तक नजानेको व्यक्तिले त्यो पाप कर्म गर्न डराउँदैन। जस्तै कि यो आगो हो भन्ने नचिनेको बालकले आगो समाउन डराउँछ। आगो भन्ने जानेको व्यक्तिले आगो समाउन, दुईजना अन्जान बालकलाई एउटा आगो राखेर त्यो आगो यहाँ लिएर आओ भनेर अराइयो। ती अन्जान बालकमा एकजनाले चाहिँ आगो भन्ने पोल्छ भन्ने जानेको छ, आगो हो पोल्छ भन्ने जानेको छ। एकजनाले चाहिँ आगो पोल्छ भन्ने जान्दैन, रातो फल जस्तो मात्र देख्यो। अब त्यो आगो यहाँ ल्याउँछन् भने ती दुईजनाले ल्याउन पर्दाखेरि कसको हात चाहिँ धेरै जल्छ? जान्नेले त पोल्छ भन्ने पहिले सुरुको होसियार गरेको हुन्छ, धेरै पोलाइ नखानको लागि होसियार अगाडि गरेको हुन्छ र त्यसलाई त्यति जलाउन पाउँदैन, किन उसको होसियारमा छ। जुन व्यक्तिले पोल्छ नै भन्ने जान्दैन त्यसले गएर टक्कै समाउँछ र अनि जब हात जलाएपछि आत्था गरेर बल्ल छोड्छ। र नजानिकन गरेको, नजानिकन समातेको व्यक्तिलाई झन् धेरै जलाए झैँ नजानिकन गरेको पाप झन् ठुलो भएर जान्छ। पशुलाई पाप लाग्दैन भन्ने नसोच्नुहोस्, बिल्लाले मुसा मार्छ, मुसा मार्छ भन्नु होला, बिल्लाको आफ्नो आहार हो, खान्छ नि, पाप लाग्दैन भनेर होइन, पाप लाग्छ। प्राण हत्या गरेपछि पाप, प्राण हत्या गरेपछि पाप लाग्छ कि लाग्दैन? प्राण हत्या गरेपछि पाप लाग्छ। र हो, नजानिकन गर्ने व्यक्तिले कसुर हुन्छ भने पनि जान्दैन भने त्यो पापलाई खुसी हुँदै गरेको हुन्छ, अलिकति पनि डराउन। जानी जानी गरेको व्यक्ति चाहिँ यो राम्रो कर्म त होइन, राम्रो कर्म त होइन, गर्न त गर्दैछौ तर गर्नमा मन प्रसन्न छ त हो, त्यो मनमा अलिकति यो गर्न योग्य होइन भन्ने विरक्ति छ, त्यो मनमा विरक्त छ। दुईटा साइकल पाम्पे 5 माइलबाट मोगोतिर ओह्रालो बाटो झरे, दुइटै साइकल झरे स्पिडमा आएका छन्, एउटामा ब्रेक छ एउटामा छैन। र ती दुईटा साइकल पल्टे भनेदेखि कुन चाहिँ धेरै गुल्टिन्छ? ब्रेक भएको त ब्रेक रोक्दा रोक्दै पल्ट्यो भने पनि त्यति ठुलो चोट हुन सक्दैन, ब्रेक नभएको भने मृत्युसम्म हुन्छ। त्यस्तै कुशल अकुशल जान्दै नजानेको व्यक्तिमा ब्रेक छैन, यो नराम्रो कर्म हो भनेर जानेको व्यक्तिमा ब्रेक छ। तर द्वितीय ओह्रालोमा त गए तापनि ब्रेक भएको चाहिँ अलिकति होसियारी चाहिँ हुन्छ, ब्रेक नभएकोमा होसियारी हुँदाखेरि गुल्टिँदाखेरि ब्रेक नभएको धेरै गुल्टिन्छ। त्यसो हुँदा अज्ञानमा गरिएको पाप झन् ठुलो भएर जान्छ। त्यही भएर मृत्यु पश्चात एकपालि पशु भइगयो भने फेरि मनुष्य हुनलाई चिताउन पनि दुःख छ। र अहिले क्षणिक तपाईँ हामी मनुष्य भएको समय एकैछिनको समय हो, एकैछिनको समय हो। अहिले आफ्नो उमेरलाई हेर्ने भने आफू सानामा कस्तो थिए भनेर यस्तो सम्झिनुहोस् त, अस्ति भर्खर जस्तो लाग्दैन। आजभन्दा 20-30 वर्ष अगाडिको सम्झिनुहोस् त, अस्ति भर्खर जस्तो लाग्छ भन्ने हुन्छ कि हुन्न? अब अस्ति भर्खर जस्तो लाग्ने समय अगाडिलाई फेरि पनि सोचे हेर्नुहोस् त, अस्ति भर्खर जति मात्रै छ, अब मृत्यु हुनलाई नजिकै छ। आज भोलि गर्दा गर्दै दिन त गइरहेकै छ, समय गइरहेकै छ, आयु छोटिरहेको छ, मृत्युको मुखमा नजिक भइएको छ। र आफू कुन उमेरमा मरिन्छ भन्ने पनि थाहा नभएकोले गर्दा अहिले बाँचेको क्षणिक तपाईँ हाम्रो ठुलो मौका हो। जति भएको पुण्य लिन सक्ने मौका यही मौका हो।
अहिले यतिखेर पुण्यको खानी खुलेको छ भन्दा पनि हुन्छ। यतिखेर कसो हो? चार अपायमा पुग्ने बित्तिकै पुण्यको खानी सकियो। त्यहाँ चाहिँ के को खानी खुलेको हुन्छ? पापको खानी खुलेको छ चार अपायका प्राणीलाई। अहिले मनुष्य लोकका मनुष्यलाई अहिले पुण्यको खानी खुलेको छ। त्यही पनि पुण्यको खानी किन खुल्यो भन्दा भगवानको शासन हुनाले। भगवानको शासन नै थिएन भनेदेखि आफ्नो कल्पनाका मार्ग हुन्छन्, कल्पनाका धर्म हुन्छन्। शासन नभएको बेलामा भने सबैले कल्पनाका धर्म जसले चाहिँ अलिकति भन्न जान्यो त्यसैको मार्ग सही हो भनेर त्यतै पछि लाग्ने हुन्छन्। शासन नभएको बेलामा पुण्य र पाप तक पनि राम्रो प्रकारले छुट्याएर जान्न सक्दैनन्। कुन हो पुण्य कुन हो पाप भन्ने पनि छुट्याएर जान्न सक्दैनन्। अहिले शासन छँदा छँदै पनि धर्म नबुझेका व्यक्तिलाई छुट्याएर जान्न अप्ठ्यारो परिरहेको छ। पाप र पुण्य तक छुट्याउन नजानेका व्यक्ति पनि कति छन्। मुखले भन्छन् पाप पाप लाग्छ, धर्म गर्नुपर्छ भन्ने शब्द त बाहिर त सबैको मुखमा हुन्छ, तर त्यो पाप के हो, लाग्ने कस्तो हो, कहाँ लाग्ने हो, कतिपयलाई थाहा नै छैन। थाहा छ त? पुण्य गर्नुपर्छ, पुण्य भन्ने के हो थाहा नै छैन। भगवानले अकुशलम सावज दुःख विपाक लक्षण। अकुशलम अकुशल भने यो पाप कर्म चाहिँ सावज कसुरले सहित भइएको, क्लेशले सहित भइएको चित्त नै अकुशल चित्त। लोभ मुछेको चित्त वा लोभ मन अकुशल, द्वेष अकुशल, मोह अकुशल, अभिमान अकुशल, डाँड आरिस अकुशल, यिनी नराम्रो मन जति सबै अकुशल। क्लेश भएको मन नराम्रो मन हो। त्यो क्लेश भएको मन जति सबै के हो? अकुशल। पाप भन्ने यो क्लेशलाई पाप भन्छ। पाप कहाँ लाग्छ त भन्दा मनमा। लोभ भयो भने लोभ पाप हो। हो त्यो लोभ लाग्यो भने त्यो लोभ कहाँ लाग्छ? त्यसो भए त्यो लोभ अरू हो कि पाप हो? कहाँ लाग्यो? मनमा लाग्यो। पाप कहाँ लाग्यो? रिस भन्ने पुण्य हो कि पाप हो? रिस उठ्यो कहाँ उठ्छ? पाप कहाँ लाग्यो? पाप भन्ने पनि यही मनमा छ, पुण्य भन्ने पनि भित्रबाट सही प्रकारको श्रद्धा, भगवानमा श्रद्धा भएर आयो, त्यो श्रद्धा पनि रूपमा हुन्छ कि मनमा हुन्छ? पुण्य कहाँ भयो? पुण्य पनि मनमा, पाप पनि, पुण्य पनि। पुण्य भने के हो त भन्दा कुशल अनवज सुख विपाक लक्षणो अकुशलम विधम सन्नम रस। कुशल कुशल भन्ने अनवज कसुर नभइएको पवित्र स्वभाव र सुख विपाक लक्षण हो, शान्ति सुखको लक्षण छ। कुशल भन्ने बित्तिकै यिनी कसुरहरू केही पनि छैन। अरे कुशल भन्ने बित्तिकै लोभ छैन, त्यहाँ द्वेष छैन, लोभ पनि छैन, दोष पनि छैन, मोह पनि छैन, डाँड आरिस छैन, राग छैन, अभिमान छैन, गल्ती धारणा मिथ्या दृष्टि छैन कुशलमा। कुशल भने अनवज कसुर नभएको मन कुशल मन। जुन मनमा कसुरै छैन त्यो मन कुशल मन। पुण्य पनि मनमा, पाप पनि मनमा, पुण्य पनि पाप पनि, पुण्य पनि मनमा, पाप पनि मनमा भन्दा अहिले मैले पाप गरेको छु कि पुण्य गरेको छु, मलाई पाप छ कि पुण्य छ भनेर आफू आफूलाई विचार गर्न मन लाग्यो भने आफ्नो मनलाई हेर्नु, मसँग लोभ छ कि छैन अहिले हेर्नु। अहिले यतिखेर लोभ छ? अहिले यतिखेर लोभ छ? लोभ छैन। यतिखेर मन कता छ भन्दा धर्म सुन्छु भन्नेतिर एकनास तानिएको छ। धर्म सुन्छु ध्यान दिएर धर्म सुन्निराखेको छ। कानमा उत्पत्ति भएको मनले धर्म सुनेको छ। मनमा उत्पत्ति भएको मनले, अहिले यो हृदय वस्तुमा उत्पत्ति भएको मनले धर्मलाई मनन गरेको छ। कानमा उत्पत्ति भएको मनले धर्म सुनेको छ। अहिले यहाँ हृदयमा उत्पत्ति हुने मनले सुनेको धर्मलाई मनन गरेको छ। कानले पनि धर्म सुन्दैछ, यहाँ मनबाट पनि मनन गर्दैछ। धर्म नै सुनेको बेला धर्म नै मनन गरिरहेको छ भने लोभ हुने मौका छ? लोभ हुने मौका भएन। किन? मनलाई अहिले धर्म भन्ने आजौमा तानिएको छ। मन एउटा एउटा आजौ अरुण बिना हुँदैन। अहिले धर्म भन्ने अरुणको आडमा मन उत्पत्ति भएको छ। मन अरुण बेगर उत्पत्ति हुन सक्दैन। त्यही भएर पठान पालीमा आरमण पचयो। के भनिन्छ? आरमण पचयो। आरमण भनेको आयो, आयो अहिले बुझ्नलाई आयो भनेको अरुण। पालीमा अरुण पनि भनिन्छ, आरमण पनि भनिन्छ, आलम्बन पनि भनिन्छ। र अरुण कतिवटा छन् त भन्दा छवटा: रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। अहिले यहाँ आँखाको आरमण के हो? आँखाको आरमण रूप हो, कानको आरमण शब्द हो, नाकको आरमण गन्ध, जिब्रोको आरमण, कायको आरमण फटोभाव, मनको आरमण धम्म। यिनी छवटा आरमण। त्यही भएर रूपायतन चक्षु विज्ञान धातुया तम संवैदकानञ्च धम्मानम आरमण पचये न पचयो। रूपायतन रूप भन्ने यो आयतन, चक्षु विज्ञान धातुया आँखामा देख्ने मन हुनको लागि, तम त्यो देख्ने मनसँग सम्पयुतकानञ्च धम्मानम सँगसँगै उत्पत्ति हुने चित्त चैतसिक धर्महरूलाई आरमण पचये न पचयो, आरमणको रूपमा उपकार गरेको हुन्छ। देख्नलाई आरमणले उपकार गर्छ। कुन आरमणले भन्दा रूपले। त्यसले रूप आरमण भइरहेछ भने देख्ने काम पनि गरिरहेको छ। रूप आरमण छैन त देख्ने काम पनि छैन। रूप आरमणले देख्नलाई उपकार गरिरहेछ भने रूप आरमण अगाडि छ भने देख्ने कार्य पनि भइरहेको छ। त्यस्तै अहिले शब्द आरमण भएकोले गर्दा सुन्ने काम पनि, शब्द आरमण भएकोले गर्दा सुन्ने काम पनि के भन्छ? यिनी शब्द पनि के का शब्द भन्दा धर्मका, धर्मका वाणी, धर्मका वाणीको आरमणमा धर्म सुन्ने मन उत्पत्ति भइरहेको छ। धर्म सुन्ने मन अनित्य भए तापनि धर्म सुन्ने मनले नत्थि पचयो बिग्रेर उपकार गरिएको केलाई भन्दा यहाँ बुझ्नको मनलाई, बुझ्ने मनलाई उपकार गरेको छ। अहिले जे जे सुन्दैछ त्यही मनन भइरहेको छ भने यतिखेर मनन पनि धर्म नै मनन भइरहेको छ। के मनन भएको छ? धर्म नै मनन भइरहेको छ। खोइ पत्थर पनि पतेनन् भनेर पिर गरेको समय हो। पिर भने पनि कहाँ लाग्छ? मनमा। पिर भन्ने पुण्य हो कि पाप हो? पिरको स्वभाव सुखको स्वभाव छ कि दुःखको स्वभाव छ? हो त्यो अकुशलम सावज्ज दुःख विपाक लखनु। अकुशलम अकुशल भन्ने लोभ दोष मोह पीर राग डाँड आरिस अभिमान यिनी सावज कसुरले सहित भएकोले गर्दा दुःख विपाक लखनु दुःखको लक्षण छ। त्यसको लक्षण कस्तो छ? दुःखको लक्षण छ। र पीर भयो भने पनि पाप त लागिगयो। ए मैले कसैलाई केही त गरेको छैन, पाप किन मलाई लाग्थ्यो र लाग्दैन नभन्नु होला। कसैलाई केही गर्नै पर्दैन, आफूलाई अन्याय गरिराखिएको छ। आफूलाई के गरिएको छ? लोभ भावना भयो, लोभ जगाइएको छ, आफूमा न्याय भयो कि अन्याय हो? पहिले सुरु आफूलाई गाडिन्छ र बल्ल अरूमा गाड्न पुगिन्छ। अरूलाई दुःख दिन्छु नभन्दै आफूले पहिले दुःख पाउनुपर्छ। लोभ आफैमा पहिला हुन्छ, आफूलाई नै त्यसले सताएको हुन्छ, जलाएको हुन्छ, अकुशल बढाएको हुन्छ। त्यही अकुशलको बिउबाट चार अपायको आगो हुर्किरहेको हुन्छ। द्वेष मोह आदि यिनी क्लेशहरू सबै यही मनमा हुन्छन्। अहिले यतिखेर धर्म श्रवण गरिरहेको बेला धर्मको अरुणको आधारमा धर्म सुन्दै धर्म मनन गर्दै गरेको बेलामा यतिखेर लोभ पनि छैन, छ त? द्वेष पनि, यतिखेर मोह पनि, यतिखेर यिनी क्लेश किन छैन भन्दा धर्म नै मनन भइरहेको हुनाले, धर्म मनन भइरहेको हुँदाखेरि यिनी क्लेश आउन पाएको छैन। आउन नपाएको बेलामा अहिले एक घण्टा धर्म सुन्नुभयो भने पुण्य कति बेर हुन्छ?
एक घण्टाभरि पुण्य हुन्छ। एक घण्टा धर्म सुन्नुभयो त एक घण्टा पुरा पुण्य हुन्छ। धर्म सुनिसकेर यहाँबाट बाटो लागेर घर पुग्ने बित्तिकै धर्म नै मनन गरिरहनुहुन्छ कि बाहिरी मनन हुन्छ? बाहिरी मनन हुँदाखेरि, बाहिरी मनन भयो भनेदेखि यिनी श्रद्धापट्टिका, शीलपट्टिका, समाधिपट्टिको मनन हुन्छ कि क्लेशतिरको मनन हुन्छ? त्यो बेलामा चाहिँ कुशल हुन्छ कि अकुशल? त्यस्ता अकुशल एक दिनमा कति छन् होला? कुशल चाहिँ, अकुशल चाहिँ, अकुशल त कति छन् भने यो मनुष्य संसार मात्रै हो। हेर्नुहोस् है, मनुष्य संसारमा त यति अकुशल छ भने अपाय संसारमा कस्तो होला विचार गर्नुहोस् त। अपाय संसारमा, अहिले मनुष्य संसारमा त यति अकुशल हुन्छ भने अपाय संसारको त भन्नै परेन। अनि अपाय पुगिसकेका प्राणीलाई छुटकाराको विषय त सोच्नै सकिँदैन। सकिन्छ त? सोच्नै सकिँदैन। त्यसो भए त अहिले मनुष्य भएको बेलामा पनि हो यिनी कुरा तपाईँ हामीले धर्म सुन्न पाइएन, मनन गर्न पाइएन, बुझ्न सकिएन भनेदेखि कुन हो पाप कुन हो पुण्य थाहा नै छैन। अलिकति चित्त बुझेन भने एउटालाई गाली गरेर बेसरी यो पापी भन्यो, यहाँ पाप लागिरहेको थाहा नै छैन। यहाँ रिस उठ्ने बित्तिकै यहाँ आफूलाई पापले जलाइसक्यो, अरूलाई चाहिँ के भन्न पुगिन्छ? पापी, यो पापी, दुईपट्टि एकचोटि आउँछ, तर आफूपट्टिको थाहा नै छैन। आफूपट्टिको आफूलाई पाप लागेको थाहा छ त? थाहा छैन। आफ्ना आँखाका कचडा त कसले देख्छ र? आफ्ना आँखाका कचडा देखिन्छ? देख्न पर्दा के चाहिन्छ? देख्न पर्दाखेरि सिसा ऐनाको सहयोग लिएर बल्ल देखिन्छ। त्यस्तै आफ्नो कसुर देख्न पर्दाखेरि विपश्यनाको सहयोग लिए मात्रै देखिन्छ। विपश्यनाको सहयोग छैन भने अरूका कसुर देख्नलाई सहयोग चाहिन्छ? सहयोग चाहिन्छ त? अरूका त कसुर देख्न सहयोग चाहिँदैन, आफ्नो कसुर देख्नलाई सहयोग चाहिन्छ। र आँखामा भएको कचडा देख्नलाई ऐनाको सहयोग भए चाहिँ मनमा भएको कचडा देख्नलाई विपश्यनाको सहयोग चाहिन्छ। विपश्यनाको सहयोग भयो भने बल्ल आफू आफूमा कति पाप भइरहेछ, कस्तो भएछ भने थाहा हुन्छ, जानिन्छ। जब अकुशल भइरहेको जानिराखेको छ, जानी जानी अकुशल भइरहेको छ भने जानिरहेको व्यक्ति खुसीले अकुशल गर्न सक्छ? डराउँछ, ऊ डराउँछ, होसियारी भएको हुन्छ, यो पनि पाप हो, यो ठिक छैन। क्षणिक बाँचेको अवस्थामा पाप जति जम्मा गरेर मर्न त योग्य छैन भन्ने हुन्छ कि हुन्न? अब एकछिन बाँचेको अवस्थामा तपाईँहरू मर्ने बेलामा सबै पाप जति जम्मा गरेर लिएर जाने, नलाने भन्यो भने के गरिएछ? जम्मा भइरहेको छ। र विशेष गरी पाप त अब कति छन्, तर पाप चाहिँ पुण्य जतिको तेज चाहिँ हुन्न। पापमा पाप अलिकति पुण्यभन्दा हल्का हुन्छ, पुण्यभन्दा हल्का हुन्छ, फेरि नगर्नुहोस्। र पुण्य चाहिँ पापभन्दा पनि तेजिलो हुन्छ। पापमा बल छैन, क्लेशमा बल, लोभमा बल। बल भन्ने जान्नुहुन्छ होइन? बल भन्ने के हो? तागत। अहिले भगवानले बताउनुको सम्पूर्ण धर्ममा बल पाँचवटा बताउनु भएको छ। पाँचवटा बल चाहिँ यिनी क्लेशमा छैन। बल केमा छ? श्रद्धामा छ, सतीमा छ, वीर्यमा छ, समाधिमा छ, प्रज्ञामा छ। यिनी पञ्च बल: श्रद्धा बल, सती बल, वीर्य बल, समाधि बल, प्रज्ञा बल। 37 बोधिपक्षीयमा यिनी पाँचवटा बल बताउनु भएको छ। क्लेशमा लोभ बल, द्वेष बल, मोह बल भगवानले बताउनु भएको। क्लेशमा बल छैन। जुन बल भएका धर्म चाहिँ आफूमा भयो, बल भयो भनेदेखि तिनी क्लेशहरूलाई हो त्यो बल भइएको धर्मले सम्पूर्णलाई जलाउन सक्छ। त्यसो हुँदा जो गरियो गरिसकियो, अब त्यसका पछि लागेर त हुँदैन। भगवानले अनुपन्नानम अकुशलानम अनुपन्नानम वायमो, उत्पत्ति नभएका अकुशलहरूलाई अब उत्पत्ति नहुनको लागि कोसिस गर्नु र उत्पत्ति भइसकेका या गरिसकेका पाप कर्मलाई बिर्सिदिनु। के हो? फैलिन नदिनलाई बल गर्नु अरे।
गरिसकेका पाप कर्म जति नफैलिनको लागि कोसिस गर्नु। अब पाप कर्म गरिसकेका पाप कर्म फैलिने कसरी हो त भन्दा रोपेको बुटोलाई हरदम जल मल लगाइराखेको छ भने बुटो राम्रो सप्रेर आउँछ। रोपेको बुटोलाई जलमल लगाउनै छोडियो भनेदेखि त्यति सप्रिन। त्यस्तो गरिसकेका पापलाई घरिघरि सम्झिराखेदेखि ऊ झन् भन्दा झन् फैलेर आउँछ। गरिसकेका पाप जति सबै बिर्सिदिनुहोस्, अब अगाडि पाप नगर्नलाई चाहिँ कोसिस गर्ने। भइसकेका कुशललाई चाहिँ आफूले भावना गरिदिने, सम्झिदिराख्ने। किन कुशल सम्झेर पिर गर्ने व्यक्ति त छैन। ए मैले यस्तो पुण्य पनि गरेँ भनेर पिर गर्ने व्यक्ति छन्? पाप सम्झेर खुसी हुने व्यक्ति, मैले यस्ता यस्ता पाप पनि गरेछु नि भनेर खुसी हुने व्यक्ति छन् त? पाप सम्झिँदाखेरि पिर हुन्छ, कुशल सम्झिँदा खुसी हुन्छ। पाप सम्झिँदा फेरि पिर भयो, डबल पाप आयो। एक त पहिला गरेको पाप सम्झिँदाखेरि फेरि त्यसमा चित्त बुझेन, चिन्ता भयो, डबल पाप भयो। डबल पाप हुँदाखेरि त्यो पाप के भयो? तागतिलो भएर आउँछ, भावना भइदिन्छ, धेरै भएर आउँछ। कुशल पुण्यलाई सम्झेर पनि यस्तो पुण्य त गरेको छु भनेर सम्झेर खुसी भएको चाहिँ तृष्णा छैन, श्रद्धाले खुसी भएको। केले हो? श्रद्धाले खुसी भएको हुँदाखेरि हो त्यो खुसी चाहिँ राम्रो हो, पुण्य बढ्दै जान्छ। पुण्य के हुँदै जान्छ? गरिसकेका पुण्यलाई अझ फैलाउँदै जानु, नगरेका नयाँ नयाँ पुण्यहरू गर्दै जानु। भगवानले नयाँ नयाँ पुण्यहरू चाहिँ गर्दै जानु, गरिसकेका पुण्यहरूलाई आफूले बढाउँदै लानु, बढाउँदै लाने चाहिँ सम्झिँदै भावना गर्दै बढाउने हो। जो सम्मतप्रधान चारवटालाई यसरी बताउनु भएको छ। र अहिले तपाईँ हामी क्षणिक मनुष्य जन्म लिएको मौका, अहिले क्षणिक मनुष्य भएको बेलामा यतिखेर तपाईँ हाम्रो जति हो पुण्यको खानी खुलेको समय हो। साँच्चै धर्मलाई राम्रो सुन्दै मनन गर्दै जाने भने सही र विषय जान्न सकिन्छ। यो गल्ती आचरण हो, यो सही आचरण हो भन्ने पनि जान्न सकिन्छ। धर्म बुझेको छैन भने कुन गल्ती हो कुन सही हो भन्ने जान्न सकिँदैन। जानिन्छ त? जानिँदैन। बोधिसत्व सिद्धार्थ कुमार त्यागी भएर भगवान हुन्छन्। 35 वर्षको उमेरमा भगवान हुन्छन्, 29 वर्षको उमेरमा गृह त्यागी हुन्छन् भनेर त्यतिखेर कौडिन्यले पनि भनेका हुन्, कालदेव ऋषिले पनि भनेका हुन्। राजालाई त्यो शब्द मन परेन। भगवान हुन्छन् भन्ने शब्द राजालाई यो कामगुणमै राख्ने इच्छा छ, हुन्छ भने चक्रवर्ती राजा बनाउने इच्छा छ, चक्रवर्ती राजा बनाउने इच्छा छ। चक्रवर्ती राजा भनेको त बुझ्नुहुन्छ होइन? चक्रवर्ती राजा भनेको यो चक्रवलकै राजा। चक्रवलकै राजा भनेको मनुष्य लोकका राजा मात्रै होइन, देवलोकका पनि, देवलोकमा पनि देवताहरूले उनको हुकुम मान्नुपर्छ। ती चक्रवर्ती राजा ती झट्टै चाहिँ हुन्नन्, साधारण हिसाबले चाहिँ हुन सक्दैनन्। चक्रवर्ती राजा हुन छ भने पनि पहिल्यै चक्रवर्ती कोलाहल पहिले हुन्छ। चक्रवर्ती राजा हुनको लागि 100 वर्ष अगाडि अब संसारमा चक्रवर्ती उत्पत्ति हुन्छन् भनेर देवताहरूले कोलाहल गर्छन्। हो, यो चक्रवर्ती राजा भनेको यिनी चाँडै द्वीप सुमेरु पर्वत सबै उनले शासन चलाउने भएका चक्रवर्ती राजा, आकाशमा चक्र रत्न लिएर उडेर जान सक्ने चक्रवर्ती राजा। र चक्रवर्ती राजा हुनलाई पनि कति वर्ष अगाडि कोलाहल हुन्छ? सम्मा सम्बुद्ध हुनलाई चाहिँ भगवान बुद्ध उत्पत्ति हुनुहुन्छ भन्दा 1000 वर्ष अगाडि कोलाहल हुन्छ। र त्यतिखेर राजाले चक्रवर्ती बनाउने इच्छा, उहाँ जंगल निस्केर पनि मारदेवले, ए सिद्धार्थ कुमार तिमी जंगल ननिस्क, आजका 7 दिनमा तिमीलाई चक्ररत्न मिल्नेछ, चक्रमणि मिल्नेछ, चक्रवर्ती राजामा हुने सामग्री सबै तिमीलाई मिल्नेछ, तिमी चक्रवर्ती हुन्छौ, जंगल नजाऊ। मारदेवले उहाँलाई मलाई चक्रवर्ती चाहिएको छैन, मलाई जन्म मृत्युबाट छुटकारा चाहिएको हो, चक्रवर्ती राजा चाहिएको।
केबाट छुटकारा चाहिएको? क्षणिकको स्वार्थीमा फसेर म आफू आफूलाई चुर्लुमै डुबाउन चाहन्न। उहाँले क्षणिकको स्वार्थीले गर्दा उता चुर्लुमै डुबिन्छ। एक क्षणिकको समयमा निस्वार्थी भएर काम गर्न सके पार लागिन्छ। एक क्षणिकको यो मनुष्य भएको क्षणिकमा स्वार्थीमा डुब्यो भने संसारमा चुर्लुमै डुबिन्छ। र हो यो स्वार्थीपनालाई हटाएर निस्वार्थीपना भएर बारम्बार धर्म मनन गर्दै म मनुष्यलोकमा आएको किन हो, नरकबाट आउँदाखेरि फेरि यो नरकमा कहिले आउन नपरोस्, आउन नपरोस्, म यो नरकमा फेरि कहिले आउन्न भनेर बिलाना गर्दै आइएको अरे। सबै प्राणीहरू मनुष्य हुन आउँदाखेरि नरकबाट बिलाना गरिरहेका हुन्छन् अरे। बिलाना गरेर तब हामी आइएको थियो। र अहिले पनि यिनी लोभ दोष मोह यसैमा डुब्यो भने फेरि नरक जाने बाटो बनाइँदैछ, फेरि नरक जाने बाटो। र अहिले यतिखेर क्षणिक यो ठुलो मौका हो। यो मौकामा सर्वप्रथम धर्मलाई बुझ्न चाहिँ आवश्यक छ। बोधिसत्व जब जङ्गल निस्किनु भयो, जङ्गल निस्किनु आधार ऋषिले हामीले जान्दछौँ, के जान्नुभएको छ सबै उहाँसँग सोधखोज गर्दाखेरि निर्वाणको मार्ग नै छैन। छ त? उदक ऋषिको हेर्नुवा मार्ग निर्वाणको मार्ग छैन। अनि उर्वेली वनमा गएर आचरण गर्ने व्यक्तिलाई हेर्नुहुन्छ, कोही उर्वेली वनमा आचरण गरेका छन्, कोही त्यहाँ गयाको किनारपट्टि आचरण गरेका छन्, कोही यता निरञ्जना नदीपट्टि आचरण गरेका छन्, कोही पानीमा डुब्ने आचरण गरेका छन् र कोही पञ्चाग्नि ताप्ने आचरण गरेका छन्। आफू आफूलाई दुःख कष्ट दिएर आचरण गरेका छन्। उहाँले पनि अब दुःख कष्ट दिएर आचरण गरे मध्येमा उहाँले पनि मैले पनि अब भोजन भन्ने कुरा अलिकति एक मुठी चना भए भयो भनेर त्यसरी आचरण गर्न थाल्नुभयो। त्यसो गर्दा 6 वर्षसम्म आचरण गर्दा ज्ञानको लक्षण केही पनि छैन। तर अरूले त बहुतै अचम्मै सम्झे, यस्ता व्यक्ति त संसारमा छैनन्, यस्ता व्यक्ति त छैनन्। अन्तिम भोजन त नलिकन पनि आचरण गर्नुभयो। यस्तो आचरण त कसैले गर्न सक्दैनन् भनेर पुरा मान्थे त्यतिखेर। कि उहाँको जस्तो कठोर आचरण कसैले पनि गर्न सकेनन्। अन्तिम केही नखाइकन आचरण गर्दा गर्दै पानीको भरमा आचरण गर्नु भएन, सासै नफेरी आचरण गर्छु भनेर त्यसरी पनि उहाँले कोसिस गर्नुभयो। त्यो कोसिसमा त उहाँ सास रोक्नु हुँदाखेरि लड्नु पनि हुन्छ। अनि फेरि आफू आफूलाई मनन गरेर हुन्न, यसरी शरीरलाई कष्ट दिएर आचरण गरेर हुँदैन भनेर आहार भिन्दै हो, आचरण भिन्दै हो भन्ने बुझेर अनि आहार लिनुहुन्छ। र कसैले अब उहाँ चाहिँ त्यतिखेर भन्न रिगाएर लड्दाखेरि देवताले आएर ज्ञानजो बजाइदिन्छन् भनेर पनि भन्छन्। तार अलिकति कसेर बजाइदिन्छन्, अलि दरिया बनाएर बजाइदिन्छन्, ठिक्क बजाइदिन्छन् भनेर त्यो आवाज सुनेर धेरै कसे पनि चुट्टिन्छ, धेरै खकुलो छोडे पनि आवाज राम्रो हुन्न, मध्यम हुनपर्छ भन्ने बुझ्नुभयो भनेर त्यसरी कसैले भन्छन्। तर यो पिटकको कुरा चाहिँ होइन, त्यो पिटकको कुरा चाहिँ कसैले तारहरू केही बजाइदिएका छैनन्, त्यो बजाइदिएका केही पनि छैनन्। उहाँले जब त्यसरी लड्नुभयो अनि आफै आफ फेरि मनन गर्नुभयो। आफै आफ मनन गर्दाखेरि के मनन गर्नुभयो भन्दा 7 वर्षको उमेरमा खेतको छेउमा त्यहाँ उहाँलाई छेउमा राखेर खेतमा हेरचाह गर्न जाँदाखेरि राजा त्यही 7 वर्षको उमेरमा एउटा वृक्ष मुनिमा ध्यान गर्नुभएको। जब आनापाना कर्मकाण्ड लिनुभएको, लिँदा लिँदै लिँदा लिँदै त्यतिखेर चतुर्थ ध्यानमा पुग्नु भएको थियो बोधिसत्व। चतुर्थ ध्यानमा पुग्दाखेरि त्यो ध्यान प्रवेश गर्दाखेरि शरीरबाट नै ज्योति निस्किन्छ। त्यतिखेर एकपालि त्यो देख्छन् र राजाले उत्तिखेरै हात जोडेर ढोक्छन्। राजाले त्यतिखेर चाहिँ ढोक्छन्, ओहो यी बालक चाहिँ साधारण बालक होइनन् भनेर। हो तिनी कुरा पनि सम्झिनु भयो। मलाई सानैमा समाज राम्रो भएको कसरी यो आचरणबाट, यो आनापाना यो श्वास प्रश्वासबाट म यो मध्यमबाट चाहिँ जान्छु भनेर अनि श्वास प्रश्वासबाट फेरि मनन गर्दै जानुभएको गयामा। र श्वास प्रश्वासलाई एकाग्र बनाएर अनि खन्दामा ज्ञान लगाएर चाहिँ अनि जाँदाखेरि रातभरिमा ज्ञान पाउनुहुन्छ। र ज्ञान पाइसकेर हेर्दाखेरि जब उहाँले ज्ञान पाइसकेको दृष्टिले हेर्दाखेरि संसारमा मनुष्यहरू धेरै प्रकारले कोसिस त गरेका छन्, तर तिनीहरूको कोसिसबाट हेर्दाखेरि निर्वाण प्राप्त हुने मार्ग आचरण गर्ने कोही पनि देख्नुहुन्न। निर्वाण प्राप्ति हुने मार्ग आचरण गर्ने कोही पनि देख्नुहुन्न। कोसिस त गरेका छन्, दुःखबाट छुटकारा हुने इच्छा त छ मनुष्यमा, दुःखबाट छुटकारा हुने इच्छा त, दुःख कसैले पनि रुचाउन्न, दुःख पाउन कसैले पनि इच्छा गर्दैन, सबै दुःखबाट छुटकारा हुने इच्छा गर्छन्। तर छुटकारा हुने इच्छा गर्ने हेर्दाखेरि पनि छुटकारा हुने बाटो देख्ने कोही पनि छैनन्। गल्तीलाई सही हो भनेर त्यसमा पो तानिएका छन्, सबै मिथ्या मार्गमा तानिएका छन्। मिथ्या मार्गमा अब गएर धर्म देशना गर्ने भने उहाँको धर्मसँग मिल्दैन, मिल्दैन, अनौठो हुन्छ। अनि विरोधी गर्ने पार्टीहरू खडा हुन्छन्, विरोधी गर्ने खडा हुन्छन्। किनभने उहाँसँग मार्ग मिल्दैन। अनि एउटाले त्यसलाई मनन गरेर स्वीकार गर्न थाल्यो भनेको यो पनि ला त्यता गयो, हाम्रो धर्म छोड्यो, हाम्रो परम्परा छोड्यो भनेर अनि त्यहाँबाट परम्परा सम्प्रदायकले फेरि विरोधी गर्छन्। हो त्यो विरोधी गर्नु हुँदाखेरि उहाँ एकैचोटि सहरतिर जानु भएन, जङ्गलतिर जानुभयो, पञ्चवर्गीलाई देशना गर्न। कसलाई देशना गर्न? पञ्चवर्गीलाई देशना गर्न। र पञ्चवर्गीले पनि साँच्चै दुःखबाट छुटकारा हुनलाई आचरण त गरेका छन् उनीहरूले। हाम्रो आचरण चाहिँ सही हो, गौतमले गरेको गल्ती हो, उनी त नियम तोडे, अहिले भोजन पनि खान थाले, भोजन पनि खान थाले, नियम तोडे, यिनको मार्ग गल्ती हो, हाम्रो बेचारा पञ्चवर्गीको मार्ग अन्तिम ब्रह्मलोक जाने तक पनि आचरण भएको छैन। तापनि सही भगवानलाई देख्दा पनि उहाँको मार्ग चाहिँ गल्ती, आफ्नो चाहिँ गल्तीलाई सही बनाएर सहीलाई गल्ती बनाइराखेका छन्। र कसैले पनि आफूले मान्दै गरेको, आफूले आचरण गर्दै गरेको धेरै जसोको स्वभाव नै हो, अब धेरै जसोको लागि नै हुन्छ, हाम्रो चाहिँ सही हो, मैले गरेको सही हो, हामीले गरेको सही हो। स्वयं भगवान जाँदाखेरि मान्यता दिन खोज्दैनन्, खोज्छन् त खोज्दैनन्। मान्यता त कता कता कतिपय विरोधी गर्ने पनि हुन्छन्। भगवानको बालामा संकिच्च श्रामणे जब उहाँ अरहन्त भएर भिक्षु हुनुभयो, पछि त्यो श्रामणसँग एक उपासक गए, भिक्षु लगाए। उहाँका माता पिताले धर्म बुझेका छैनन्, माता पिताले धर्म जानेका छैनन्, भगवानलाई रुचाउँदैनन्। अनि सोचे मेरो छोरो गयो बिग्रियो, उहाँहरूको देखाइमा मुण्डन भएर गयो अरे, मुण्डन पार्टीले ल्यायो भने त्यसरी पनि भन्थे। कसो अरे? मुण्डन पार्टीले लगे। अब मेरो छोरालाई मैले कसरी निकाल्ने, छोरालाई कसरी निकाल्ने भनेर उनले उपाय सोच्दाखेरि एउटा उपाय चाहिँ गर्नु पर्यो भनेर अनि छोरा भन्तेलाई घरमा भोजन निमन्त्रण गरेर, घरमा भोजन निमन्त्रण गरेर अनि भोजन लिन आउँदाखेरि उनकी त्यो भिक्षुकी मामाकी छोरी, त्यतिखेर फुपू मामाका छोराछोरी विवाह हुन्थ्यो, मामाको छोरी भर्खर तरुणी भएकी राम्रै थिइन्, तिनलाई चाहिँ उनले बोलाउने, तिमी आउन, तिम्रा दाजुलाई मैले घरमा निमन्त्रण गरेर भोजन दान गर्छु, तिमीले यसो व्यवस्था गरिदेऊ न भन्दा उनी चाहिँ धर्मलाई स्वीकार गरेकी, भगवानको उपदेशलाई मान्यता दिएकी, भगवानमा धर्म सङ्घमा श्रद्धा भएकी हुँदाखेरि नाइ नास्ति गर्छिन् त, खुसी भएर मानिन्। ती उपासिकाका माता पिताले भने बुझेका छैनन्। फेरि ती उपासिकाका परिवार पाँचजनामा तीनजनाले धर्म बुझेका छन्, दुईजनाले बुझेका छैनन्, दुईजनाले बुझेका छैनन्, तीनजनाले चाहिँ बुझेका छन्। र तीनजना चाहिँ अहिलेको भनाइले भन्यो भने बुद्ध धर्म मान्छन्। र दुई भाइ, दाजुभाइ दुईजना, एउटी बहिनी, माता पिताले चाहिँ बुझेनन्। माता पितामा चाहिँ पुरानो छापा धेरै गढेको छ। ती परिवारमा पनि तिनका साथी एउटा उपासक भन्ने थियो, बहुत श्रद्धा भएका शासनमा। तर ती उनका साथी साथी दुईजना चाहिँ मित्रता बहुत राम्रो थियो। एकजनाले भगवान धर्मसँग मान्ने, धेरै श्रद्धालु भएर नामै उपासक। यता अर्का साथीले चाहिँ धर्मलाई मान्यता दिन्नन्, भगवान सङ्घलाई मान्यता दिन्नन्। अनि त्यहाँको साथीले जान्न आज भगवानको देशना छ सुनौँ भन्दा मलाई त इच्छा छैन, इच्छा नभए पनि मेरो खातिर त जान सक्छौ होला नि, गएर बस्दैमा त केही त हुन्न, हुन्छ।
जाम्न नि भने गए। अनि उनले धर्म सुने, दुईजनाले सुने, गइसके जस्तो सुन्छन्। त्यो अब उपासकले चाहिँ अब धर्म नसुन्दै गएर ढोक वन्दना गर्छन्, सुनिसकेर पनि ढोक वन्दना गर्छन्। अनि ढोक वन्दना गर्छन्, तर छेउछाउका साथी चाहिँ ढोग्ने ओर्ने छैन, ढोग्ने ओर्ने छैन। अब हामीले मान्ने धर्म त होइन, हामीले मान्ने भगवान त होइन, यिनी हाम्रा भगवान त होइन, हाम्रा भगवान त हाम्रा भगवान होइन, हामीले हाम्रै भगवान मात्रै मानिन्छ। आफ्ना भगवान छोडी छोडी अरूका भगवानलाई त्यस्ता पनि भगवानको पालामा थिए कि थिएनन्? थिए। अनि नढोग्ने, तर केही भन्दैन उनले पनि, अब बुझेका छैनन्। अहिले भनौँ भने चित्त दुख्ने हो कि मित्रता त बहुत राम्रो छ। अनि फेरि त्यसै गर्दै जाँदाखेरि अनि अर्का दिन पनि जान्न एकछिन त्यहाँ बिहार पुगेर आउन, अनि गइदिन्छन् भने उनी चाहिँ सधैँ गइदिन्छन् त्यसरी। अनि दिनौँ धर्म सुन्दै जाँदाखेरि उनलाई पनि अब धर्म कस्तो लाग्यो, राम्रो भन्नुहुँदो रहेछ, उहाँले राम्रो भन्नुहुँदो रहेछ। के भन्छन्? राम्रो भन्नुहुँदो रहेछ। त्यसो तिमीलाई मन पर्यो? मन पर्यो, बहुत राम्रो भन्नुहुँदो रहेछ। सिर्फ त्यतिमा मात्रै छन्, राम्रो भन्नुहुँदो रहेछ, तर स्वीकार गर्नेतिर आएनन्। अनि एक दिन त देशना भएर उनले ढोक्दाखेरि होइन साथी ढोग न भगवान्लाई, ढोक्दैमा त के त हुन्न, तिमीलाई पुण्य मिल्ने कुरा हो, ढोग भगवान्लाई। होइन मलाई ढोग्ने इच्छा छैन, ढोक्दैन। लौ त अब ढोक्दैन भने पनि भने केही पनि भनेनन्। अनि त्यसरी अब दिनौँ धाउँदा धाउँदै दिनौँ उनले पनि साथीलाई धर्म बुझाउने इच्छाले आस्ते आस्ते लगेका छन्। एक्कासी गएर तिमी मिथ्या दृष्टि भन्दैनन् उनले, भन्छन् त भन्दैनन्, तमीहरूसँग त फराकै छन्, यो दृष्टिलाई चाहिँ हुँदैन भन्दैनन् उनले। बिचरा नबुझुन्जेल नबुझे अनुसारले बुझ्दाका दिन बुझे अनुसारले हुन्छन् भनेर अर्का दिन पनि बोलाउँछन्। अनि सङ्घहरूले कहिले सारीपुत्र कहिले मौद्गल्यायनको देशना, अनि सुन्दाखेरि यहाँ सङ्घहरूको उपदेश कस्तो लाग्यो, उहाँहरूले पनि बहुत राम्रो भन्नुहुँदो रहेछ, बहुत राम्रो, कतै फेल गर्ने जग्गै छैन, फेल गर्ने जग्गै छैन, बहुत राम्रो भन्नुहुन्छ भन्ने जे छ, तर परम्पराको छापाले गर्दाखेरि स्वीकार गर्न सक्दैनन्। मनपर्छ स्वीकार गर्न किन नसकेका, किन नसकेका? परम्पराको छापाले गर्दा। र त्यस्तो पनि बनाउने रहेछ त्यो उपासकलाई। अनि त्यहाँबाट अनि धर्म त बहुत मन पर्यो, तिनी धर्म चर्चा पनि हुन थालेपछि त पछि धर्म चर्चा पनि हुन थाल्यो। तिमीलाई सङ्घहरूलाई कस्तो लाग्यो? शान्तिपनाका हुनुहुँदो रहेछ, कसैलाई पनि केही भन्नुहुन्न, सबैलाई राम्रो मित्री राख्ने हुँदाखेरि मलाई रुचि लाग्यो। रुचि लाग्यो भने घरमा निमन्त्रणा गरेर भोजन दान गर न। उनले भने फेरि आस्ते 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 बुझाउनु पर्यो, एक्कासी पनि बुझ्न सक्दैनन्, एक्कासी पनि भनेर हुँदैन, हुन्छ त एक्कासी भनेर पनि हुन्न। जस्तै कि अब बिमारीको जिब्रालाई जबरजस्ती खिलाइदिन्छु भन्यो भने रिसाउँछन्, मिठो दिए पनि तितो हुन्छ नि त। एक्कासी त उनले मान्दैनन्, तर आस्ते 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 उनले कोसिस गर्दैछन्। घरमा निमन्त्रण गरेर भोजन दान गर न सङ्घलाई भन्दाखेरि म यहाँ सबै थोक मिलाइदिन्छु, होइन मलाई त्यहाँसम्म श्रद्धा आएको छैन। अच्छा त्यहाँसम्म श्रद्धा आएको छैन भने भिक्षा त निन्दाखेरि भोजन दान गर न त उनले। अनि त्यो मेरो हातको पनि दान गर्ने इच्छा छैन, त्यसो भए मलाई चाहिँ तिमीले देऊ न, म दान गर्छु, तिमीले दिएको भोजन तिमीले दिएको चिज म दान गर्छु नि, त्यसरी त म दिन्छु नि, साथीलाई त मैले दिन्छु, तिमीले आफै चलाऊ या दान गर, या भिक्षुलाई दान गर या भगवान्लाई दान गर, तिम्रो खुसी, मैले चाहिँ तिमीलाई दिएँ है भनेर साथीलाई दिएँ। हुन्छ म दान गर्छु, तर मैले दान गरेको ठाउँमा आउन तिमी, मैले दान गरेको ठाउँमा आउन, यसो मद्दत गर। अनि त्यहाँबाट मद्दत गर भने जानै पर्यो। उनको दान दुईजना मिलेर दान भयो। अनि त्यहाँ भोजन लिएको हेर्दाखेरि पनि बच्चा उठा सबै हेर्दै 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 जाँदा अलि दिनमा त उनलाई खपिसक्नु भएन। होइन साथी, आज त मैले घरै निमन्त्रण गरेर दान गर्छु। अनि दान गर्दै जाँदा उहाँहरूको धर्म सुन्दै जाँदा साँच्चै नै भित्रबाट बुझेर आए। बुझेर मातापितालाई बुझाउन खोज्दाखेरि मातापिताले सुन्न सक्दैनन्। तैँले पनि आफ्नो परम्परा छोडिस्। अब भन्न त उहाँ त कसरी भने, यहाँ त मैले त्यसरी थपिदिएको नि त। र तैँले पनि आफ्नो परम्परा छोड्ने भइस्, किन त्यता लागेको? होइन, त्यो सही हो, त्यो सत्य मार्ग हो भनेर मातापितालाई बुझाउन कोसिस गरे, सुन्न सक्नुहुन्न। अनि भाइ बहिनीलाई बुझाउन कोसिस गर्दाखेरि भाइ बहिनीलाई चाहिँ बुझाउन सके, भाइ बहिनीलाई बुझाउन सके। तीनजनाले धर्म बुझे, मान्यता दिए, दुईजना छोडिए, तीनजना चाहिँ बुझे, त्यो दुईजना छोडिए। अनि त्यो मातापिताले गए, मेरा छोराछोरीलाई मैले सम्झाउन सकिनँ, आफ्नो परम्परा छोडेर अर्काको धर्म मान्न गइरहेका छन्। मातापिताको मन, कसको मन? दान गर्नुमा मातापितालाई बोलाउन खोज्छन्, आउँदैनन्। अब उहाँहरूलाई थाहा दिनु त उल्टै आफूलाई गाली गर्छन् भनेर चुपचापै लाग्नुपर्ने स्थिति यहाँ पुगे। र अहिले ती उपासककी बहिनी, अहिले त्यो भिक्षुको मामाकी छोरी त्यहाँ भोजन दानमा उनलाई बोलाएकी छिन्। अनि उनी त्यहाँ व्यवस्था गर्दा गर्दा भिक्षुले त्यहाँ भोजन लिएर अनि आमा चाहिँ हे छोरा भन्थे, अहिले यिनी उपासिकालाई चिन्यो, किन नचिन्ने, कस्तो लाग्यो त अहिले? पहिला सानोमा त अलि राम्रै देखेको थिएन, अहिले त बहुत राम्रो भएछ है। यति राम्रोलाई मैले तिमीलाई बिहा गरिदिनलाई, तिमी अब चिवर खोल। यता आमा चाहिँले चाहिँ भिक्षुमा बस्न नदिने, कहाँ बस्न नदिने? र अहिले यो उनको यौवन तिम्रो लागि हो, तिमी ढिला गर्यो भने अरूले उछिन्छन् नि, तिमी झट्टै नै चिवर खोलेर आऊ, म यता कुरो मिलाउँछु भन्दाखेरि अनि त्यहाँबाट उनले अँ पनि भनेनन्, अह पनि भनेनन्, फर्के बिहार। मनमा त्यही कुरो झलझलको आउन थाल्यो, ओ म त मान्छे निस्केकै ठिक छ। उद्देश्य कमजोर थियो नि त भिक्षुको, उद्देश्य के थियो? त्यही भएर केही काम गर्दाखेरि पनि आफूले एउटा उद्देश्य राखेर गरियो भने हो त्यो उद्देश्य आफ्नो बलियो हुनुपर्छ। बिचमा यिनी आफ्नो लोक धर्महरू, लोक धर्म भनेको लकाधाम, लकाधाम भनेको बुझ्नु भएन, लकाधाम भनेको लकाधम्मा पुरा भन्यो भने र सजिलो भन्यो भने लकाधाम, लोक धर्म, लोक धर्म लाभ अलाभ, यश अयश, निन्दा प्रशंसा, सुख दुःख, यिनी आठवटा लोक धर्म त कोही पनि तर्किन सकिन्न। लाभ धेरै फाइदा हुने पनि हुन्छ, नोक्सान हुने पनि हुन्छ। धेरै आफूमा आफ्ना परिसरहरू धेरै हुने पनि हुन्छ, आफ्ना परिवारहरू परिसर आफ्नो नामी पनि हुन्छ र कमजोर हुने पनि हुन्छ। निन्दा पनि आउँछ, प्रशंसा पनि, सुख पनि हुन्छ, दुःख पनि। यिनी लोक धर्म। अहिले त्यो भिक्षुलाई लोक धर्मले छोयो। लोक धर्म छोयो, उद्देश्य कमजोर थियो। उद्देश्य म चिवर लगाएपछि, म निर्वाणको उद्देश्यलाई चिवर लगाएपछि यही उद्देश्यमै म यो चिवरमै बिताउँछु भन्ने उद्देश्य बलियो भएन। बलियो उद्देश्य नभएकाले गर्दा निस्केकै ठिक छ, त्यता पुगे। कता पुगे? निस्केकै ठिक छ। कोही कोही आउँछ नि बिहारमा, म त कहिले पनि निस्किन भन्दै चिवर लगाउँछु, कहिले पनि निस्किन्न भन्ने शब्द एक महिना नहुँदै बदलिन थालेको। एक महिना नहुँदै यो वर्षवास चाहिँ बिताम्ला बिताम्ला भनेर कोसिस गरेर बिताम्ला, कोही त्यस्तो हुन्छ। अनि उद्देश्य बहुत कच्चो हो। त्यही भएर केही कुरामा पनि बलियो उद्देश्य चाहिन्छ। उद्देश्य बलियो छ भने यिनी लोक धर्म त आउँछन्। पृथकजनलाई पृथकजन अनुसारको, अरहन्तलाई पनि अरहन्त अनुसारको आउँछ। अरहन्तमा त क्लेश छैन र लोक धर्मले छुन सक्दैन। पृथकजनलाई चाहिँ हल्लाउन त हल्लाउँछ। लोक धर्मले के गर्छ? अरहन्तलाई त भगवानले मंगल सूत्रमा पनि फुटस लोक धम्मे चित्तम यस न कपति अशोकम वीरजम क्षेमम एतम मंगलमुत्तमम। यस जुन क्लेश निखारिसकेका अरहन्तहरूको चित्तम चित्त चाहिँ लोक धम्मे लोक धर्म लाभ अलाभ यश अयश निन्दा प्रशंसा सुख दुःख जस्तै परिआए तापनि यस जुन क्लेश निकालिसकेका अरहन्तहरूको चित्तम चित्त नकपति अलिकति पनि हल्लिँदैन। अरहन्तहरूलाई है जति नै प्रशंसा गरे पनि हल्लिने भन्ने, ए मलाई त प्रशंसा गरेको रहेछ भनेर खुसी हुने, जति नै निन्दा गरे पनि हल्लिने भन्ने छैन। यस्तरी भनेका मलाई भनेर पिर गर्ने, त्यसबाट अलग भइसक्यो। उहाँहरू यति पनि हल्लिनुहुन्न।
जति नै सुख भए पनि हलिनुहुन्न, जति नै दुःख भए पनि कुनै लोक धर्मले पनि हलाउन सक्दैन। अशोकम वैरजम क्षेमम, केहीमा चिन्तातिर पनि जानुहुन्न, तानिनेतिर पनि जानुहुन्न। पृथक जन त अलिअलि त हलिन्छ, तर आफ्नो उद्देश्य बलियो उद्देश्यलाई समातेर चाहिँ हलिने चित्तलाई पनि उद्देश्यको तागतले सुरक्षा गर्दै लाने भने सफलसम्म पुग्न सकिन्छ सकिन्न? सकिन्छ। अहिले अब यहीँ पनि धर्म 10 दिन सुन्ने हो भने 10 दिन जतिमा अब त हुन्न, कोसिस त गर्छु। धर्म सुनेको बेलामा के हुन्छ? घर पुग्यो एक दुई दिनमा त्यो कोसिस गर्छु भन्ने मन, उद्देश्य कच्चो हो, उद्देश्य कच्चो हो। शिविर चढ्नेले पनि 10 दिन शिविर चढेपछि अब त घर गएर त म बिहान बेलुका दिनको यति टाइम त म कोसिस गर्छु भनेर बिहारबाट फर्किन्छन्। दुई चार दिन पछि ध्यान बस्दै हुनुहुन्छ, खोइ यो घरको कामले गर्दाखेरि बहाना आइजान्छ। के आउँछ? अहिले ती भिक्षुको मन के भयो? हल्लियो। अनि त्यहाँबाट हल्लियो, अनि गएर एकैचोटि भित्र बिहारमा गएर आफ्नो कमरामा गएर यसो पल्टे। सङ्किच्च भन्तेलाई थाहा भयो, ए भिक्षु के भयो? गुरुले अब चेलालाई ठिकै भयो सोध्नुभयो भनेर, मलाई मान्छे निस्किन मन लाग्यो गुरुजी भने। अनि किन निस्किन्छौ? मलाई निस्किन मन लाग्यो। तिमी अझै एक महिना बस न, एक महिना हो भने त हुन्छ, एक महिना पछि निस्किन मिल्छ भनेर खुसी भयो। अनि एक महिना भयो, पुरा भयो छिटो छिटो जाम। अनि गुरुजी एक महिना पुरा भयो, मलाई निस्किन मन लाग्यो, अझै 15 दिन बस न। उहाँले हेर्नुभयो, यिनले ज्ञान पाउने देख्नुभएको छ, अहिले इन्द्रिय कलिलो छ, अहिले ती उपासिकाको अरुणले तानेको छ, आयो उनले तानेको, यिनी उपासिका मैले बिहा गर्छु भन्नेले तानेको छ। समाधितिर छैन छ त। अब त्यो तृष्णालाई सम्यक ज्ञानले तृष्णालाई हटाएर समाधिमा टेकाउनु परेको छ। अब त्यो सम्यक ज्ञानको मौका उहाँले हेर्दै हुनुहुन्छ। 15 दिन पनि पुरा भयो, 15 दिन पुरा भयो भन्थे अब म निस्किन्छु। अच्छा त अब 7 दिनका दिनमा निस्किनु नि त, 7 दिन पुरा भएपछि अब भन्दा ए 7 दिन त सजिलै कटिहाल्छ भनेर अनि फेरि 7 दिन, 7 दिन पनि पुग्यो। 7 दिनका दिन बिहान आयो, भन्थे आज 7 दिन पुग्यो नि, आज दिन त रहेको छ, बेलुका सूर्य अस्ताइसकेपछि उहाँले दिनभरि त बस न भन्दा ए एक दिन मात्रै त हो भन्ने छ उनलाई। अनि त्यही बेलामा उहाँले जेतवन बिहारको पश्चिमपट्टिको ढोकापट्टिबाट बाहिरको दृश्य हेर्दै हुनुहुन्थ्यो ती भिक्षुलाई लिएर। त्यही बेलामा 3जना देवता देवलोकको यो चतुर्महाराजिका देवलोकको मिटिङमा जाँदै गरेका 3जना देवता, अनि पछि पछि दुईटा प्रेत पनि छन्। अनि हो त्यो दृश्यलाई यी भिक्षुलाई पनि देखाइदिन पर्यो भनेर उहाँले शक्तिले त्यो भिक्षुलाई देख्न सक्ने गराइदिनु भयो। अनि देख्न सक्दा उनले पनि त्यो दृश्य हेरिराखेछन्। 3जना देवता, एक देवता देव हात्तीमा चढेर, एक देवता देव घोडामा चढेर, एक देवी सुनको पाल्कीमा उडेर जाँदैछन् र दुईजना प्रेत, दुईजना उपासक उपासिका प्रेत प्रेत प्रेतनी दुईजना चाहिँ पछि पछि आएका छन्। अनि दुईजना कोपारा कोपार गर्छन्। कोपारा कोपार गर्दाखेरि खुन पिपहरू उसको शरीरबाट पनि निस्किन्छ, अर्काको शरीरबाट पनि निस्किन्छ। अनि त्यही खुन पिप लिँदै खाँदै निस्केको चोको खुन पिप निस्केका मासुका चोक्टा खाँदै अनि दगुर्दै जान्छन् फेरि ती देवतालाई भेट्नलाई। दगुर्दै जान्छन्। अब भेटौँ भन्ने बेला फेरि कोपारा कोपार गर्छन्, दुईपट्टि आपसमा एउटाले एउटाको निस्केको रगतहरू, त्यसबाट चोको रगत पिपहरू खाँदै अनि अलि पर पुग्यो भने फेरि दगुर्छन्। त्यो दृश्य देखे ती पृथकजन भिक्षुले, मान्छे निस्किनेवाला भिक्षुले। अनि संकेत भन्छले, हे भिक्षु देख्यो यो दृश्य? अँ देखे। यो त अचम्मको देखे त भन्दै यो के हो असली, यो के भएको यस्तो? तिमीहरूलाई नै गएर सोध न। अनि गएर सोध्छन् त्यो देवताहरूलाई, हे देवता हो, अहिले एक देव हात्तीमा चढेर, एक देव अश्वमा चढेर, अश्व भने घोडा, एकजना सुनको पाल्कीमा चढेर तिनजना चाहिँ यति उत्तम हिसाबले कति कति आनन्दले सम्पूर्ण परिपूर्ण भएर खुसीको साथमा हिँडेका छौ तिनजना चाहिँ। र के पुण्यले चाहिँ यस्तो उत्तम मोहल मिल्यो, उत्तम रत्न मिल्यो, उत्तम शरीर मिल्यो, के पुण्य हो? तमहरूको पुण्य त सानोतिनो त होइन भनेर सोधे। अनि यहाँ दुईजना पछि पछि लागेका फेरि यति घिन लाग्दो, यति डर लाग्दो आपसमा कोपारा कोपार गरेर खाँदैछन्। त्यो चाहिँ के पापले हो? कस्तो ठुलो पाप गरेछन् र यस्तो हुन गयो? त्यही प्रेतलाई सोध न भन्यो। अनि प्रेतलाई गएर सोधे। प्रेतलाई गएर सोद्धाखेरि अनि प्रेतले भान्जा भन्छ। त्यो भिक्षुलाई के भन्छ? भान्जा, के कुरा गर्ने, हामी त यस्ता हौँ, तिम्रा मामा हो, तिम्रा माइजू हो, तिम्रा भाइ बहिनीहरू हुन् भन्दाखेरि उनले बिहा गर्ने भने त त्यहाँ अप्सरा पो भइरहेको छ। हामी भैँचालो आएर चाहिँ भैँचालोले पहिरो भत्केर सबै थिचेर परिवार पाँचजना, पाँचका पाँच हामी मर्यौँ। उनीहरूले चाहिँ समयमा धर्म भेट्न पाएछन्, धर्म बुझ्न पाएछन्, पुण्य गरेछन्। आफूलाई कुन हो पुण्य कुन हो पाप भन्ने थाहा नै भएन। नजानिकन नबुझिकन मर्यो। हामी चाहिँ मिथ्या दृष्टिमै हाम्रै मेरै परम्परा भन्दै मर्यो। उनीहरूले चाहिँ धर्म बुझे, बुझ्ने बित्तिकै सही मार्गमा टेके। सही मार्गमा टेकेर त्यहाँबाट भगवानलाई भगवानमा सङ्घमा उनले दान पुण्य पनि गरे। त्यो पुण्यको प्रभावले अहिले यी चाहिँ देवता भए, मेरा छोराछोरीहरू हुन्। हामी चाहिँ त्यो पुण्यलाई गर्न सकेनौँ, किन हामीले धर्म बुझेनौँ। धर्म बुझेनौँ, अर्काको धर्म अर्काका भगवान नै त्यहाँ बिताइयो। त्यसो हो त हाम्रो त्यो अकुशलले गर्दाखेरि प्रेत भइयो। त्यो अकुशलले गर्दाखेरि प्रेत भइयो भन्दा उनले बिहा गर्ने त के भइराखेको थियो त्यहाँ? अप्सरा सुनको पाल्कीमा। अब अप्सरालाई बिहा गर्छु भनेर मिल्छ र? अब अप्सरालाई बिहा गर्छु भनेर मौका उम्क्यो। के भयो? जसङ्गै भयो। मैले बिहा गर्छु भनेर यति राम्रै बिहा गर्छु भनेर यस्तो ठिक्क परिराखेको त अहिले मरिगएछन् भने म पनि त अहिले मर्न सक्छु। त्यतिखेर मनमा म पनि त मर्न सक्छु। अलिकति पाप हुनाले, धर्म नबुझ्नाले, धर्म आचरण नहुनाले, पुण्य नगर्नाले प्रेत भए। अब यिनी प्रेतलाई छुटकारा भन्ने सोच्नै पनि सकिँदैन। अब प्रेतमा पुगेकालाई छुटकारा भन्ने सोच्न पनि सकिँदैन। आपसमा कोपारा कोपारले कति कति पाप गरिरहेका छन् अझै पनि। अब यो प्रेतबाट कहाँ नरकमा पुग्छन्? ओहो, म पनि बल्ल बल्ल मिलेको यो मनुष्य जन्म,